तिम्रो मम्मी रिसाएको सुन्यो हिजो छोरो?
गाडी रहेछ त।
गाडीमा जाने?
काम होला।
गाडीमा जाने हो? ल गाडीमा जाउँ नि त त्यसो भए।
बस्नु है।
ल ल ल, बाई बाई छोरो, बाई बाई। ल।
आँखा खोली हेर्छु म तिम्रो छ आशाको जुन यो जिन्दगीले तिमीलाई।
63 रुपिस तपाईँलाई फ्री राइड है म्याम। आज फ्राइडे, म खास भ्लगर हो कि युट्युबर। तपाईँ फ्री राइडमा पर्नुभएको है। हस्, welcome.
भेट भयो नि हाम्रो सम्झना।
पेमेन्ट दिनु लाउनु भएको? यो 65 रुपिस तपाईँलाई फ्री राइड गरेको है मैले। हजुर लोकेसनमै हुनुहुन्छ?
हजुर, लोकेसनमै छु।
चिसो भयो यार, थेट। सम्धि, म फ्री राइड दिएर निस्किन्छु नि त है त। ल। हाम्रो अमिन भ्लग हुनुहुन्छ है उहाँ चाहिँ। अमिन भ्लगलाई सबैले सब्सक्राइब गरिदिनु होला। अहिले बाइक मान्डुबाट हामी निस्किन लाग्यो, यतापट्टि भर्खर क्लोज गरेको छ। बाइक मान्डुबाट म निस्किँदैछु। अमिन भ्लगलाई सब्सक्राइब गरिदिनु है। सेकेन्ड ह्यान्ड बाइकहरू चाहियो भने तपाईँले कमेन्ट गर्नुहोस्, सस्तोमा आउँछ होइन त सम्धि? अन्डर 1 लाख है त। उफ, अमिन भ्लगको गाडी चाहिँ यो हो, तपाईँले देख्न सक्नुहुन्छ। यतापट्टि बाइक मान्डुको यो दुईवटा सटर, माथि बाइक मान्डुको बोर्ड, यतापट्टि बाइक मान्डुको हाम्रो म्यानेजर भाइ। ल है त, अँध्यारो आइरह होला। ल सम्धि ल। सो फाइनल गाइज है, म पनि भर्खर निस्केको, अनि आज फ्राइडे रहेछ, फ्री राइड दिनु पऱ्यो, एक दुई राइड भनेर निस्केको हो। तपाईँहरू भिडियो हेरेर इन्जोय गर्दै गर्नु होला। भिडियो सुरु गरौँ है त। सो अल राइट गाइज, दर्शन नमस्ते सबैजनालाई, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु है। अलिकति चिसो बढेको छ काठमाडौँमा, त्यही भएर यहाँ त हेलमेटको कुनै क्लिपै लगाएको रहन्छ, त्यही भएर गाह्रो छ राइड गर्न पनि राइडर साथीहरूलाई। मेरो राइड पनि आइसकेको छ। अहिले चाहिँ म आजको थर्ड भिडियो होला सायद मेरो यो, आफ्टर 4-5 मन्थ पछि म ब्याक भएर फेरि आज तिनवटा भिडियोको पछाडि होला सायद, दुईवटा भिडियोको पछाडि भनौँ न है। त्यही हो, मलाई रिक्वेस्ट पनि आइसकेको छ। ल प्यासेन्जरलाई म पिकअप लोकेसनमा पिकअप गर्न जाँदैछु, भिडियो हेरेर इन्जोय गर्दै गर्नु होला। स्मार्ट मल अगाडि भन्नुभएको थियो, यहीँ होला, उता जस्तो छ।
अब एनसेलबाट
हेलो,
कहाँ हो तपाईँ?
ए त्यही अगाडि रहेछ, देखेको थिएँ। हजुर हजुर, हेलो, बस्नु। नक्सल भाटभटेनी होइन त तपाईँ?
अँ, भात।
भयो है, यहाँबाट जाउँ है।
अँ। अँ, यहीँबाट।
हजुरले कहाँनिर ड्रप गरिदिउँ?
अगाडिबाट थोरै राइट।
राइट, ए हुन्छ,
अगाडि पिपल।
पिपलभटनिर, ए हुन्छ,
हुन्छ यहीँ।
यहीँ रोकिदिउँ।
हजुर।
यो 63 रुपिस तपाईँलाई फ्री राइड है म्याम। आज फ्राइडे, म खास भ्लगर हो कि युट्युबर, अनि आज फ्राइडे चाहिँ मैले फ्री राइड दिन्छु भनेर निस्किरहेको थिएँ, त्यही भएर आज तपाईँ फ्री राइडमा पर्नुभएको है।
दिनमा भेट भयो नि हाम्रो सम्झनाले सतायो।
हस्, welcome, हस्, हस्, गुड नाइट। फाइनल्ली मेरो फर्स्ट राइड कम्प्लिट भयो है। अब नेक्स्ट राइड लिउँ, तर लास्टै जाडो छ, घर नै नसक्ने गरी है, ओभरै जाडो छ। मेरो नेक्स्ट राइड पनि आयो यहीँ छेउबाटै है। ए कहाँनिर हुँदो रहेछ, यहाँबाट राइट साइडमा जस्तो छ।
अब एनसेलबाट मन लागे जति इन्टरनेट चलाएको चला हामी तपाईँकै लागि।
हेलो हेलो,
हेलो, त्यो भाटभटेनी एटिएम अगाडि आउनुहोस् न है, कि त यो भित्र लोकेसनतिर लोकेसनमा आउनु।
छ अलिकति जोगेर चलाउनुपर्छ यार, आज त फ्राइडे नाइट अलिकति ड्रङमा हुन्छ मान्छेहरू। भाटभटेनीको एटिएम अपोजिट साइडमा भन्नुभएको होला सायद। हजुर उर्मी हो तपाईँ? उर्मी हो तपाईँ? ए हुन्छ हुन्छ हजुर, बस्नु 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 त। बागबजार है तपाईँ?
हजुर।
भयो? के रेस्टुरेन्ट हो कि हो त्यो?
हजुर।
ए यस्तो भित्र पनि रेस्टुरेन्ट रहेछ है।
हजुर।
ए फेरि उतापट्टिबाट देखाउँदो रहेछ नि त तपाईँको लोकेसन त, उताबाट पनि देखाउँदो रहेछ।
ए, त्यही भएर होला नि।
अनि तपाईँले यहाँबाट भन्नुभएर मात्र छिरे हो कि म? त्यो बगैँचा भन्ने छ नि, हो त्यही छेउबाट पो देखाउँदो रहेछ।
हजुर। स्ट्रेट जानु।
स्ट्रेट।
हजुर।
ए हुन्छ हुन्छ।
यो बाटोमा।
हजुर चाहिँ कताबाट? ड्युटीबाट?
हजुर।
ड्युटीबाट हो तपाईँ चाहिँ, अफिसबाट? ए 10-11 बजीसम्म हुन्छ है?
10 बजीसम्म हो, आज चाहिँ अलिक ढिलो भयो।
ए कति बजीसम्म ओपन हुन्छ र हजुरहरूको त्यो?
कति बजी ओपन हुन्छ भन्नुभएको?
नै बेलुका कति बजी क्लोज गर्ने हो र?
10 बजे हो नि।
ए 10 बजे?
हजुर, आज चाहिँ गेस्ट धेरै भयो अनि।
ए आज फ्राइडे भएर होला।
हजुर, फ्राइडे हो त।
ए पठाउ पेमेन्टहरू अफिसबाटै हुन्छ तपाईँहरूलाई है?
होइन, हुँदैन।
हुँदैन?
अच्छा, आफ्नै।
ए आफैले पे गर्नुपर्छ।
हजुर।
ए
यता यता।
गाह्रो रहेछ त। अनि अबेलसम्म हुन्छ है ड्युटी?
हजुर।
रेस्टुरेन्ट हो कि?
रेस्टुरेन्ट हो, इटालियन रेस्टुरेन्ट।
ए ए ए इटालियन। ए ए त्यो बगैँचा भन्ने रेस्टुरेन्टकै छेउ उसो ब्रान्च हो क्या हो?
होइन होइन, यो अर्कै हो।
ए सिधै हो?
हजुर, अलिकति अगाडि छ, यही अगाडि हो।
ए ए त्यहीँ रोक्ने? ए ए यहीँनिर? यहाँ?
हजुर हजुर,
ए ए यहाँनिर?
हजुर।
ए ल
एकछिन है, झर्नु।
हुन्छ हुन्छ। पेमेन्ट दिनु लाउनु भएको? यो 65 रुपिज तपाईँलाई फ्री राइड गरेको है मैले।
किन?
आज फ्राइडे, म खासमा भ्लगर हो कि युट्युबर, अनि आज फ्री राइड दिँदै थिएँ। हजुर चाहिँ सेकेन्ड राइडमा पर्नुभएको, यो फ्रीमा हो तपाईँलाई है।
Thank you.
हस् welcome. ल हस् bye, good night, happy Friday तपाईँलाई है। हस् हस्। सेकेन्ड राइड पनि कम्प्लिट भयो, तर यस्तो जाडो भइरहेछ बाफ्रे। मलाई फेरि नेक्स्ट राइड त आयो आउनु चाहिँ यहाँ पिकअप लोकेसनमा गएर फोन गर्नुपर्ने भयो उहाँलाई है। कहाँनिर रोक्यो? फोनै रिसिभै भएन त यार। यस्तै हुन्छ कहिलेकाहीँ है। पिकअप लोकेसनमा मान्छे गएर फोन गर्यो, फोनै रिसिभ भएन। होस्, यो लक नभएपछि यस्तै हो। सो अल राइट गाइस, आज चाहिँ नेक्स्ट डे है। हिजो जाडो भएर मैले फ्री राइड खासै दिनु पाएन, झन् रिक्वेस्ट लिन गएको फोनै उठाउनु भएन फ्री राइडको लागि। त्यही भएर नेक्स्ट डे ऊ सपिङमा जाने छोरो, हेलो छोरो हाई गरिदियो ल। उनीहरू चाहिँ सपिङमा जाने रे, म चाहिँ सपतिर जानु छ। आज शनिबार भयो नि। खै उसको मम्मी चाहिँ कहाँ आइपुग्यो?
मम्मी। ए।
भयो भयो छोरो, भयो सुशीला, भयो।
कुदाइसकेको त कुदाएपछि चाहिँ भयो भन्नु मान्छे आउँदै कुदाइसकेको
उनीहरूले कहाँनिर जो कहाँ छोड्ने रे?
जम्मा।
हँ जमलमा?
जम्मा।
तामाङ ड्रेस त्यस्तो महँगो भन्छ है।
के भन्छ
तामाङ ड्रेस सस्तै
महँगो नि, छोरीको लेङ्गालाई त 5000, अनि
आमा
मेरो त अनि त्यसको डबल पर्छ नि त लुगा पनि, अनि 7000मा देखाइराखेको छ।
त्यही किन लाग्यो चानला, त्यही किन जान्ला? माइली र साइलीहरूले किनेको थियो त, उनीहरूसँग भेटेर किने हो भने हुन्थ्यो नि।
साइलीले 15,000मा ल्यायो नि त त्यो रातो।
लेङ्गा के अरे लेङ्गा रे तामाङ ड्रेस।
तामाङ ड्रेस नै एउटा।
गाडी आयो। बक्कु पाइन्छ क्या 2500मा। बक्कु भने चाहिँ म्याक्सी जस्तो क्या, पत्ला पलाउँछ नि त्यो।
अँ ए अलि सस्तो किन भनेको हिजो रिसाएर यार।
त्यहाँदेखि मलाई अलिकति टेक्नु नदेऊ न हौ।
तिम्रो मम्मी रिसाएको सुन्यो हिजो छोरो?
के भने छोरो रिसाउनु त
पैसा कम भयो अरे सपिङ गर्नलाई भनेर। आमामा
भनेको कुरा बुझ्दै बुझ्दैन नि, माग्या हुन् कहिले फेरि।
हँ
त्यो पनि ज्याकेट नकिनी नकिनी
यहाँ छोड्ने भने कि जमलमा?
जमलमा छोड्नु।
जमलमा है। ल पेट्रोल सिधिन लाग्यो क्या हो। मोबाइल त ल्यायो मैले दुइटै ल्याएछ।
गाडी रहेछ त छोडिदिनु तपाईँको काम होला।
गाडीमा जाने, गाडीमा जाने हो?
हो, काम भए मान्छे कामै जानु
ल गाडीमा जाउँ नि त त्यसो भएर। अँ मेरो काम छ धेरै आज। ऊ त जमल जान्छ है। ल
पख्नु है।
ल ल बाई बाई छोरो, बाई बाई। ल
आँखा खोली हेर्छु म तिम्रो छ आशाको जुन यो जिन्दगीले।
उनीहरू सपिङमा जाने रे, अनि गाडीमा ल्याएर छोडिदिएको। जमल छोडिदियो भन्दै थियो, यहाँ विशालनगर छेउमै रहेछ गाडी। सो त्यही गाइस, आज चाहिँ, आज के भनौँ, हिजो मैले फ्री राइड दिएको थिएँ लोकेसनमै, यस्तो जाडोमा झन् कक्रेर फ्री राइड दिन लागेको। लोकेसनमा पुगेर फोन गरेको, कहाँ फोनै रिसिभै नगरेर के। अनि मेरो पालो फर्केर घर आएर तातो हुने गरी सुतेको। अनि अहिले बिहान मर्निङ, आज स्याटरडे मर्निङ निस्केर म सपतिर जाँदैछु। अनि बाटो परेको थियो, फ्यामिलीलाई पनि ल्याइदिएको यता त्यो छेउतिर। ल अर्को नेक्स्ट भिडियो फेरि म बेलुकातिर बनाउँछु होला, बनाउनु चाहिँ। भिडियो हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला है। अलिकति स्लो नै छ मेरो च्यानल अहिले, म ब्याक भएको थिएँ नि त धेरै पछि, त्यही भएर।
गल्ली गल्लीमा
ह्याप्पी स्याटरडे सबैलाई है त।